देख्यौ? देखेनौ? ए बिस्तारै यता ओह्रालो नआऊ है, लडिन्छ। सुन त, अब म बजार जान्छु, बजारबाट तिमीलाई धेरै सहायक सामग्री पनि ल्याउँछु।
ए हुन्छ हुन्छ।
अर्को कुरा, बजारमा पोषणयुक्त खानेकुरा पनि किन्छु।
ए ल ल।
अनि सुन, गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिलाई सहायक सामग्रीहरू दिने कार्यक्रम पनि छ। अध्यक्षज्यू पनि आउनुभएको छ अरे।
ए हो र?
त्यहाँ जान लागेको, म गएपछि फेरि बारीतिर कुद्ने होइन नि।
जाँदिनँ के जाँदिनँ, कहीँ जाँदिनँ।
अनि सुन, तिमीहरूको त बानी राम्रो छैन, फेरि पल्लो घरमा गएर दुईपट्टिका कुरा लाउन थाल्छौ नि।
लाउँदिनँ के लाउँदिनँ, बरु म पढेरै बस्छु।
हो, थाहा पायो होला नि, तल्ला गएर साइलाको छोराले पनि प्राथमिक तहमा नाम निकालेको छ।
ए अँ, थाहा पाएको त, हिजै भन्नुभएको होइन?
हो, त्यसो भने नि घरमै बस्नु ल।
हुन्छ हुन्छ, म घरै बस्छु, कहीँ जान्न।
ल ल, म बजार गएँ है।
हुन्छ, भरे चाँडै फिर्नु है।
ल ल, फेरि कहीँ नजानु नि।
हुन्छ, कहीँ जाँदिनँ।
खोले पानी बस्तुवाला सबै दिइसकेको छु।
हुन्छ हुन्छ, म केही गर्दिनँ, बसिरहन्छु।
ए ल ल ल,
भरे चाँडै आउनु है।
चाँडै त आउँछु नि। अस्ति पनि त्यसो भनेर गएको, एकैछिनमा बारीतिर गएर लडेर ढुट्टो।
ल ल, आज कहीँ जाँदिनँ।
ए सुनि पो राखेको थियौ?
सुन्दैछु नि।
ए ल,
अब किन बोलाएको? ए ल ल, ए कान्छी, कान्छी, यहाँ त
त्यहाँ बस्नु न, अलिक साइडमा जानु।
सुन त, अब साथीभाइले बोलाएको बोल्ने मलाई
गाउँपालिका
होइन, तपाईँ चाहिँ के भएको जतिखेर पनि बजार गएको छ, उता गएको छ, मैले कहिले कहिले काम चाहिँ सघाउनु नि।
छोरो मान्छे भएर कहाँ घरमा काम गर्ने हो? तिमीहरूले पो गर्ने हो त्यो काम त। अनि सुन त,
अब हेर्नु काम कति मैले भ्याउनु, मेरोलाई त बजार गर्दै मेरो दिन जान्छ।
त्यो छोराको बारेमा कुरा नगर है। म गाउँमा कुरा काटेर खुवाइसक्नु छैन, तैँले छोराकै बारेमा कुरा गर्छु त।
होइन, तपाईँ के भएको? आफ्नो छोराको बारेमा कसरी त्यसरी बोल्न सकिन्छ?
त्यो छोरालाई बाहिर निकाल्ने होइन नि। यो गाउँ समाजले के भन्छ? तैँले तिम्रो आएर घरमा काम गर्ने, त्यो उसलाई भित्र राख्ने, बाहिर निकाल्ने काम चाहिँ पटक्कै नगर्नु नि, बुझ्दैन? म गएँ अहिले, म गएर गएको।
छिटो आउनु नि।
सुन त, म भरे आउन ढिलो हुन्छ ल, भात पनि पकाएर राख्नु नि।
ल ल, छिटो आउनु है, आउनु चाहिँ त्यो कुकुरको ढोकेर आउनु होइन नि त।
ल म गएँ।
चाहिँ यो हजुरआमाहरूलाई अलिक साइड छ।
अब तपाईँको बेउरा छैन, आउनुहुन्छ कहाँ उता भोलि
कहिले यस्तै हुनु भने त व्यापार पनि साह्रो फस्टाउने थियो होला। के गर्नु, दुईजना तिनजना हुन्छन् अरू बेला त। ल, चिसो चिसो समयमा सबैजना चटपटेमा चिरिप्प रक्सी लाउनुपर्छ ल। के गर्नु, गर्दै आएको यसो नगर्नु भन्दा पनि चित्त बुझ्दैन, उहिलेदेखि गरिआएको।
सामान त किन्यो, एउटा भुल्टुङ किनिहाल्यो, चामल राख्न किनेको। मालिदी, यी भुल्टुङ किने नि।
हजुर कान्छा। ए हो, बजार आएका थियौ?
अनि के चटपटे?
चटपटे भर्खर आइपुग्दैछु, हेर न।
चटपटे त ल्याउनु भयो, पैसा पो छैन त।
होइन, अहिले त 15 नि, भाउ बढेर केही आउँदैन।
कतिको मालिदी हो? ए ल मालिदी, यो कुर्सीमा बस्दा हुन्छ?
हुन्छ हुन्छ, आउनेलाई नै भनेर राखिदिएको, बस।
ए आउनेलाई नै राखिदिएको।
अनि कति बेला आएका थियौ कान्छा?
म बिहानै आएको, धेरै भारी ल्याएको थिएँ। अनि सबै थोक हाल्नु ल।
ल, के छ घरतिरको खबर अनि कान्छा?
साह्रै राम्रो छ।
अनि कान्छी के गर्दैछिन् त?
उनलाई त घरमै बसेर मैले पढ्न छोडिदिएको छु।
ए
अब सरकारले सबै थोक सुविधा दिएकै छ, किन काम लगाउनु हौ?
पढ्दै पो छिन्।
अनि पढ्दैनन् त माल दिदी।
ए, त्यति अपाङ्ग छिन् भनेर थाहा पाउँदा पाउँदै पनि बिहे गर्यौ, तिमी त साह्रै बुझ्ने छौ हौ कान्छा।
माल दिदी, आज भोलि अपाङ्ग भन्न पाइँदैन नि, फेरि अपाङ्गता भएका व्यक्ति भन्नुपर्छ। तपाईँ पनि कस्तो बिचैदेखि प्याच्च बोले हौ।
तिमी त कति ज्ञानी हौ कान्छा। अनि नि कान्छा, कान्छीले अनि के के सुविधा पाउँछिन् त?
अब पालिकाबाट नेपाल सरकारले अथवा स्थानीय तहबाट धेरै सुविधा पाउँछिन्।
के के पाउँदिरहेछिन् त?
गाडीमा पनि आरक्षण एउटा छुट्टै सिट राखिदिएको हुन्छ उसका लागि, त्यही न्युमा म पनि बस्न पाउँछु।
ए हो,
अनि सुन्नु न, अब अहिलेसम्ममा बिए पास गरिसके, एक रुपियाँ खर्च लागेको छैन।
ए हो, धेरै सुविधा पो पाउँदिरहेछिन् त।
हो नि, लोकसेवा आयोग, शिक्षा सेवा आयोग सबै पो भिड छ त।
ए
अनि त्यो सरकारले अपाङ्गताको किसिम हेरेर परिचय पत्र दिआउँदो रहेछ, भए जति सबै सुविधा पाएकै छ।
ए, खुसीको कुरा सुनायौ त कान्छा।
अब चटपटे चाहिँ खाउँ न हौ,
दिँदैछु, हतार नगर न, जाडोले हात पग्लेर के
यत्रो भिड छ, भरे कसलाई यति एकजनालाई दिन त यत्रो बेला आउनु हुँदो रहेछ।
दिइहाल्छु नि, के पिर गर्छौ? अलिक थोरै थोरै भयो है कान्छा, सामान केही आउँदैन।
माल दिदी कति थोर दियो हौ यो त।
अर्कोचोटि थपिदिउँला क्या मोरा। अनि कान्छा, म एउटा कुरा सुन्दै थिएँ नि,
के माल दिदी,
साँच्ची कान्छी त दुई जिउकी छिन् अरे नि।
हेर न यस्तो कुरा चाहिँ हल्ला नगरिदिने हौ, कति लाज लाग्छ।
के हुन्छ त हौ त्यस्तो मोरा, पछि सबैले थाहा पाउने नै कुरा हो नि।
ए पछि सबैले थाहा पाउँछन्।
अनि थाहा भइहाल्छ नि।
ल ल
अनि चटपटे त खायो, थोरै चिरिप्पो लाउने।
हेर न त्यहाँ, यसले गर्दा गाउँ भाँडिएर बिजोग छ। कोही माइत गइसके, कोही ससुराला गइसके। त्यस्तो यो नबेच्ने तल हानिदिन्छ नि सुट।
के गर्नु, उहिलेदेखि बेचिआएको।
त्यसमा पनि घरमा त्यस्तो अपाङ्गता भएकी श्रीमती छ, तपाईँ चाहिँ के बेच्दै हिँडा यस्तो? यो
अनि कान्छा के छ त तलतिर माथितिरको खबर?
साह्रै राम्रो छ हौ मालदिदी।
ए, अनि यो समयमा त कान्छीलाई साह्रै ख्याल गर्नुपर्छ नि।
ख्याल गर्नेका लागि त पञ्चमी आएर पोषणयुक्त खानेकुरा किन्दैछु त हौ मालदिदी।
ए, तिमी त कति बुझ्ने छौ हौ, भन्नै पर्दैन केही कुरा।
अनि कि मालदिदी, म जति माया गर्ने कोही छैन। अब हेर्नु, बुहारी अपाङ्ग छ, अपाङ्गता भएकी हो भनेर आमाले पनि हेप्नु हुँदैन, अनि बुबाले पनि माया गर्नुहुन्छ। त्यस्तो परिवार पो चाहिन्छ त।
सबैलाई सम्झाउनु बुझाउनु, समाजमा पनि त्यस्तो अपाङ्गता भएका व्यक्ति भएका घरमा भन्नु है, तिमी यति बुझ्ने छौ।
अब भनेर के गर्नु, मैले मात्रै भनेर हुँदैन, तर म जस्तो हुने हो भने त गाउँ समाज बन्थ्यो नि।
त्यही त कान्छा,
मालदिदी, त्यो पैसा के गर्नु, पैसा अर्को ताली आउँदा दिँदा हुन्छ होइन?
छ भने देऊ।
के गर्नु, आजभोलि सबै बाँकी नै माग्छन् पसलमा।
त्यही त, अब त्यस्तै छ आफ्नो समाज।
लेखिदिनु न, खाता छैन खाता?
ल्याइन भरे सम्झेर घरै गएर लेखिदिन्छु नि त ल।
ए ल मालदिदी, अब यो भुल्टुङ किने, उता गएर पौडेलका दोकानमा अलिकति मिस्त्री किन्नु छ,
ए, कति पर्दो रहेछ त हौ त्यो भुटुङ्गा, मलाई पनि यहाँ एउटा चाहिएको छ हौ।
उहाँ पाइन्छ भुल्टुङ। ल हजुर
ल कान्छा, यो कान्छीलाई यो फलफुल लैजाऊ, यस्ता बेलामा त फलफुल खुवाउनु पर्छ।
मालदिदी, कति मनकारी।
यो बेला चाहिँ त कति लाग्छ त मोरा।
ठिकै मा, तर आधी दिनुभयो होस्, महँगो छ, अब सानो दिन सकिँदैन।
अनि 300 रुपियाँ केजी छ स्याउ, के गर्नु त?
ल ल ल, अझै कसैले पनि यसरी सानो काटेरै लाने हो।
ल कान्छा, ल ल, आउँदै गर है, अर्कोचोटि आउँदा काँक्राहरू मलाई ल्याइदिनु है।
ल मालदिदी गएको है। ल ल मालदिदी।
ल।
सोल्टिनी गाउँ बसेर मजाले चटपटे खाने। ए सोल्टिनी, कता खबर सन्चो हो? आमा, अघि नै आएको थियो हौ सोल्टिनी।
ए,
सोल्टिनीलाई आयो कि हेरिरहनु लाग्छ हौ।
तपाईँ पनि जति बुढो भए पनि बेहोरा चाहिँ कहिल्यै नसुध्रिने भयो।
कति राम्री हो सोल्टिनी, आमा हेरिरहनु जस्तो लाग्छ क्या मलाई त।
घरमा भएको भाउजूलाई चाहिँ राम्री राम्री भनेर त्यसरी माया गर्नु न, अरूलाई आँखा डढाउने होइन।
हेरेको हो सोल्टिनी, त्यसलाई हेर कि हेरी नहेर्नु जस्तो लाग्छ क्या। सोल्टिनीलाई आयो कि हेरिरहनु लाग्छ क्या मलाई त। सोल्टिनी चटपटे खाउन हो, सोल्टिनी बनाएको चटपटे अत्यन्तै मिठो हुन्छ क्या यो।
अनि के छ त सोल्टी घरतिरको खबर?
ए घरतिरको चलेको छ सोल्टिनी, ए चलेको छ, गर्दैछन्, के गर्नु र?
भाउजूलाई एक्लै हैरान होला, त्यो भाइ बाहिरभित्र गर्न सक्दैन, के गर्दैछ?
ठिकै छ, राम्रै छ, गर्दैछ, घरमै बस्छ, त्यसको के अर्थ, काम पनि छैन नि हो सोल्टिनी।
बिचरा गर्न सक्दैन पनि नि त।
बजार आयो कि सोल्टिनीलाई यसो हेरेर चित्त बुझाउँछ चटपटे त अत्यन्तै मिठो, सबैलाई भन्नुपर्छ है। यो सोल्टीले बनाएको चटपटे अत्यन्तै मिठो छ।
ल ल, खुरुक्क लजाउनु।
सोल्टिनी, अब यो मात्रै होइन, अलिकति चिरिपा पनि खाउन हो।
कहाँ खाने हो भरे? तपाईँ कसो गर्नुहुन्छ खाएपछि? तपाईँको बेहोरा मलाई थाहा नभएको र बिचरा भाउजूलाई घरमा गएर कुटपिट गर्न।
गर्दिनँ हौ सोल्टिनी, खाउन अलिकति। पैसा त हो नि होइन र?
पैसा त हो नि, तर तपाईँको बेहोरा कस्तो छ मैले जानेको छैन र।
बेकार त चलेको छ त, खाउन अलिकति खै।
नदिउ भन्दा हुँदैन। लु खानु, घरमा गएर किचकिची गर्ने होइन है त्यहाँ।
गर्दिनँ हौ।
अनि सोल्टी के छ त, त्यो भाइलाई स्कुलमा भर्ना गर्नुभयो कि छैन? भाइलाई स्कुल पठाउन थाल्नुभयो भनेको, भाइलाई स्कुल पठाउन थाल्नु
हजुर, कहाँ पठाउनु त्यसलाई स्कुल? कहाँ घरबाट बाहिर निकाल्नु हुन्छ र? निकाल्ने गरेकै छैन, त्यसलाई घरमै राख्ने हो।
त्यसो कहाँ भनेर हुन्छ? हेर्नु त, तल्ला घरे रामे दाजुको छोरो पनि त हिँड्न नसक्ने बिचरा व्हिलचेयरमा स्कुल लगेर कति दुःख गर्नुहुन्थ्यो। भाउजूले अहिले सुब्बामा नाम निकालेर उहाँहरूलाई नै सुखले पाल्दैछ, तपाईँलाई नै सुख हुन्छ।
त्यसले केही गर्न सक्दैन हौ सोल्टिनी, बाहिर निकाल्ने त मन लाग्दैन, के गर्नु?
त्यसो भनेर कहाँ हुन्छ त? त्यसो नभन्नु है सोल्टी, छोरो आफ्नो हो नि, खुरुक्क त्यहाँ स्कुलमा भर्ना गराउनु, उसलाई सरकारले छुट्टै व्यवस्था गरेको हुन्छ।
तिमी गर्छ गर्छ सोल्टिनी।
अघि नखानु भनेको होइन मैले। हेरेको होइन, दुःख तपाईँकै घर परिवारमा राम्रो होस् भनेर भनेको।
मेरो छोरो जेसुकै
आफ्नो छोरो त्यस्तो अपाङ्गता छ, यस्तो परिवारमा गर्नु।
अपाङ्ग भनेर एकदम मेरो छोरो अपाङ्ग होस् कि जेसुकै होस्, तिमी गर्छ कुरा नगर सोल्टिनी, मलाई थाहा छ तिमी हेपेर कुरा गर्ने छौ।
मैले होइन, तपाईँले हेपिराख्नु भएको छ, बुझ्नुभयो कुरा? तपाईँ चाहिँ बढ्ता आफ्नो घर परिवारको
मलाई थाहा छ तिमीले कति हेप्यो भन्ने कुरा मलाई थाहा छ।
खुरुक्क स्कुल पठाउनु नि भोलिदेखि।
धेर बढ्ता कुरा गर्ने होइन, राम्री छौ भनेर धेर गुणा गर। तिम्रोमा आएर खानेकोमा तिमीलाई हुने म गएको अब।
खोइ पैसाले अस्तिको पनि दिएको छैन, के को गएको गएको गरेको?
ए पैसा त छैन हौ सोल्टिनी,
छैन भनेर हुन्छ? यहाँ आफ्नो मङ्गी कस्तो पढेको छ, अस्तिको पनि 300-400 बाँकी छ, धोक्दै हिँड्दा मात्रै हुन्छ त?
त्यही लेखिदेऊ, म भोलिपल्ट तिरौँला।
लेख्ने सेक्ने कुरा होइन, आज खुरुक्क दिएर जानु नि।
ए त्यो चाहिँ गरौँला, भोलि पर्सि तिर्दा भइहाल्छ नि। के के बढ्ता कुरा गर्छु हेप्छौ तिमी।
कस्ता कस्ता गीत लोक पनि आउँछन् हौ।
ए हेप्ने काम नगर सोल्टिनी, मैले भनिदिएको छु, बुझ्यौ?
अनि यहाँ होला।
हेप्नु सोल्टिनी के ठाउँमा आयो कि अब हेपेर बोल्छु, मेरो छोरा हुने जेसुकै गर, जसो त्यसो गर्छु।
ओ सोल्टी, सोल्टी, यो फलफुल भाइलाई लगिदिनु, त्यहाँ बाहिर खुरुक्क निकालेर त्यहाँ पढाउन थाल्नु नि।
ए यो ल म त्यसलाई लगाइदिन्छु,
कस्तो बेहोरा हौ,
यत्रो दिन्छु त्यसलाई, त्यसले के गर्छ र? यो आफैमा खान्छु। यस्तो त्यसले के गरेको छ? काम जति मैले गर्नुपर्छ त्यसले गर्दा।
कस्ता कस्ता गति छाडा पनि आउँछन् हौ। के भएको होला जमाना यस्तो छ, सरकारले त्यत्रो व्यवस्था गरिदिएको छ। जान्छु अब, कोही आउँदैनन् पनि होला, आउने जति आइसके। घरमा गएर पनि सबै कुरा आफैले भ्याउनु पर्छ। होइन, के भएको होला यो छोरा मान्छेको मनले? आफ्नो छोरो त्यस्तो अपाङ्गता छ, सरकारबाट पाउने सुविधा दिलाइदिनु, अपाङ्गताको कार्ड बनाइदिनु, बिचरालाई पछि सहज हुन्थ्यो नि। बाबु यस्तो गतिहारा भएपछि के गर्नु र? बिचरा त्यो भाउजूलाई कस्तो भइरहेको होला। छोरी मान्छेले जति गरे पनि कहिल्यै डर हुँदैन। जान्छु घरमा बाँकी मेरै बाँकी।
ए यमदूत, तिमीहरूलाई म एकपटकको
यता पठाइदिनु।
पृथ्वी लोकको नेपाल मुलुक पठाउँदैछु। नेपाल मुलुकको घर घरमा पुग्नु र विशेष गरी जुन जुन घरमा अपाङ्गता भएका व्यक्ति छन् ती घर घरमा पुग्नु र ती अपाङ्गता व्यक्तिले राज्यबाट पाउने सेवा सुविधा पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। जस्तो अपाङ्गता भएका व्यक्तिहरूको गम्भीरताका आधारमा चार किसिमका परिचय पत्र पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। अनि उनीहरूले गाडी भाडामा 50% डिस्काउन्ट पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। सरकारी अस्पतालमा निशुल्क चेक जाँच पाइरहेका छन् कि छैनन्, को हल्ला गर्ने त्यो बुझ्नु। अनि अझै सुन, आरक्षण कोटा पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। अनि माध्यमिक तहमा छात्रवृत्ति पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। उच्च शिक्षा हासिल गर्न निशुल्क पाइरहेका छन् कि छैनन् त्यो बुझ्नु। सबै कुरा उनीहरूले सेवा सुविधा पाएका छन् भने ठिक छ, राम्रो हो। तर जसले ती सेवा सुविधाबाट वञ्चित गराएका छन्, अपाङ्गता भएका व्यक्तिलाई हेला गरिरहेका छन्, माया गरेका छैनन्, सम्मान गरेका छैनन्, त्यस्ता मनुष्यलाई मेरो लोकमा लिएर आओ। जाओ जाओ
हस् महाराज।
यतिन्जेल म पनि आफ्नो शयन कक्षमा विश्राम गर्नेछु।
आउँदा आउँदा थोरै ढिलो भएन। विश्व दाइ खोइ शोभे छैन त। शोभा, ए शोभा, कहाँ गयो यो मान्छे? ए भित्रै थियो।
भित्रै छु के घरमै
ए लु यता यता बाहिर आऊ त, सिकुवामा आऊ त।
आउँदैछु आउँदैछु।
आउँदैछौ? म आएँ नि, आएँ नि।
ए आउनुभयो?
अनि के बजारमा मालदिदीसँग भेट भएको थियो?
ए माथि चटपटे बेच्ने माल दिदी?
चटपटे बेच्ने मालदिदी। ए यहाँ बस त। अनि मालदिदीले स्याउ पनि पठाउनु भएको छ। लड्छौ है।
ए हो र?
स्याउ पठाउनु भएको छ, धेरै ज्ञानगुणका कुराहरू गर्नुभयो।
ए
अनि दिनभरि कतै गएनौ नि?
कहीँ गएन, घरमै बसेँ।
स्याउ स्याउ गड्याम गड्याम खाइदेऊ, मलाई दिनु पर्दैन।
खानु भयो त खानु न, एक लाइन मात्रै खाएँ कि।
होइन म मजाले होइन चटपटे खाएर आएको छु।
ए मिठो खानु त स्याउ।
होइन सबै अनि कहाँ बारीमा गयो कि क्या हो?
गएन के त दाउरा भेला पारेको नि।
हेर त त्यहाँ कहीँ नजानु भनेको थियो।
अनि तपाईँले मात्रै कति गर्नु भनेर नि हौ, अलिअलि त सघाउँछु नि।
होइन तिमीले भनेको पढ्ने बस्ने हो, म सबै गरिहाल्छु नि, त्यसकै लागि त बजारबाट दौडेर आएको।
अनि म चाहिँ केही नगर्दा मलाई कस्तो अल्छी लाग्छ।
अल्छी लाग्यो भनेर कहाँ भिरमा जाने हो त? आफूले सक्ने काम गर्नु पर्यो।
लड्दिनँ नि त।
अनि सुन, ठिक छ नि खबर?
एकदम ठिक छ, किन ठिक नहुनु।
ए
अनि बजारबाट मलाई के के ल्याइदिनु भयो त?
तिमीलाई यहाँ पोषणयुक्त खानेकुराहरू ल्याइदिएको छु, चना, मटर, स्याउ, अरू अरू धेरै कुरा छ।
ए हो र?
हो नि, म तिमीलाई कति माया गर्छु नि।
अनि हाम्रो समाजमा हामी जस्तो अपाङ्गता भएका व्यक्तिलाई कति धेरै हेला गर्छन्, तर म त कति भाग्यमानी छु, मलाई माया गर्ने मान्छे पाएको छु।
म मात्रै होइन नि, मेरी आमाले यो कपाल कोरिदिएको, बुहारीलाई अरूले पनि त्यसरी माया गर्नु पर्यो। बुबाले पनि मजाले गाई किनेर दुधबाट ल्याएर खुवाउनुहुन्छ।
मलाई त कति धेरै माया गर्नुहुन्छ, छोरी भने पनि तिमी, बुहारी भने पनि तिमी गर्नुहुन्छ।
अनि मैले आज भुलि पनि किनेँ नि।
ए हो र?
अनि त्यो जाउँ भित्रै जाउँ, यो चामल राख्न।
के राख्न ल्याउनु भएको? ए हुन्छ हुन्छ, मुसाले खाएर
अब के गर्नु, चामल ढिकुटीमा राख्ने चलन थियो, अहिले भुल्टुङमा पुगिसक्यो।
अनि
जाउँ भित्रै जाउँ।
अर्को आउँछ, अघि जाड्ने मात्नेको बुढी आउँछ अब।
अब के गर्नु छोरा, तेरो हालत पनि यस्तै छ। अब तेरो बुवा पनि यतिखेर कुन चाहिँ घुम्तीमा गएर ढुकेर बसेको होला।
आमा, म पढ्न मिल्दैन।
के अब पढ्नु त मिल्छ नि छोरा, के गर्नु, तँलाई पढाउने त मेरो पनि सपना छ नि, तर अब तेरो बाउको घर छैन, म एक्लैले के गर्नु के नगर्नु।
बुवालाई सम्झाएर मलाई पनि पढ्न पठाउनु न आमा। म जस्तो अपाङ्गता भएकाले मैले पनि धेरै विद्यालय छन्। मलाई कस्तो पढ्न मन छ।
अब के गर्नु छोरा, तँलाई पढाउने त मेरो पनि सपना छ नि, अब तेरो बाउले भनेको टेर्दैन।
बुवालाई सम्झाउनु न आमा। तलतिर हेर्नु त, तलतिर दोकान चलेको, पढेर लोकसेवामा नाम निकालेर यिनीहरूको बुवा आमालाई कस्तो सुखले पालेको छ।
अब म
म पनि पछि तपाईँहरूले त्यसरी नै पाल्छु नि आमा।
आएपछि सम्झाउँछु नि तेरो बुवालाई छोरा, के गर्नु मलाई त।
बाहिर ननिकाल भने होइन, तैँले भनिस् तिमीहरूकै कारणले मैले रक्सी खानु पर्यो। फेरि हेप्छ तँलाई यो कसले दिन्छु? ए मैले तिमीहरूकै कारणले गर्दा मैले यो रक्सी खाएको।
हे भगवान, कस्तो
तिमीहरूले गर्दा यस्तो अपाङ्ग छोरो
कस्तो खालको हुनुहुन्छ? यो पनि नखानु।
तैँले भन्दा हुन्छ त्यहाँ खाइहाल्छु मैले। मेरो आफ्नै खाएको यसले मलाई बुझेस् तँ लोग्ने कुट्ने लुग्ने कुट्ने हो।
भगवान,
सोल्टी कति खाने यति खाने भनेर दिन्छ, चिरिप्प दिन्छ। घरमा आएपछि साला तिमीहरूकै अनुहार हेर्नुपर्ने मैले। तिमीहरूले गर्नुभएको तिमीहरूलाई म आउँदिनँ अब। उतै बस्नु बुझेस्, म गएको अब। यसलाई हेप्छ मलाई, यसले मलाई हेप्ने हो। अपाङ्ग छोरो जन्मेको छ अनि हेप्छ मलाई।
मेरा यमदूतहरू पनि पृथ्वी लोक र नेपाल मुलुक गएको यतिका दिन भइसक्यो, अहिलेसम्म एउटा पनि मनुष्य लिएर आउँदैन। कि मेरा यमदूतलाई पनि नेपालका मनुष्यले उतै राख्यो, पापी मनुष्य लिएर आओ भनेर पठाएको, अहिलेसम्म लिएर आउँदैनन्।
भयो। अरे म कहाँ आइपुगेँ? आमामामामा, कति राम्रो ठाउँ। ल टाढो छ हेर, कति।
छोरालाई अपाङ्गताको परिचय पत्र दिनको साटो उल्टै लुकाइस्, राज्यको सेवा सुविधाबाट वञ्चित गराइस्। तँ जस्तो पापी मनुष्यलाई यो यमलोकमा यमराजले तातो तेलमा चोबेर कारवाही गर्छ, बुझिस्? हे यमदूत, आज्ञा होस् महाराज। यो पापी मनुष्यलाई यो लोकको नियम अनुसार यसलाई तातो तेलमा चोबेर कारवाही गर।
मलाई बोल्छ,
जाऊ यमदूत, कारवाही गर।
मलाई
हस् महाराज। यस्ता मनुष्यलाई हामी कारवाही गर्छौँ।
मलाई नथमार, मलाई
नारायण नारायण नारायण। यमराज,
देवर्षि नारद, तपाईँ मेरो लोकमा।
हो यमराज, म तपाईँको लोकमा, तपाईँको लोकबाट एउटा मनुष्यको आवाज सुनिरहेको छु, चिच्याइरहेको छ। यहाँ के भइरहेको छ यमराज?
देवर्षि नारद, यो मनुष्य नेपाल मुलुकको पापी मनुष्य हो। यसले आफ्नै छोरालाई कहिले पनि राम्रो व्यवहार गराएन। अपाङ्गता भयो भनेर साह्रै हेप्यो मात्रै, पढाइबाट वञ्चित गरायो, सरकारको सेवा सुविधाबाट वञ्चित गरायो। यस्ता मनुष्यलाई मेरो लोकमा तातो तेलमा चोबेर कारवाही गर्दैछु। देवर्षि नारद।
यमराज, तातो तेलमा सोध्नु र सजाय दिनु मात्रै समस्याको समाधान होइन। यस्ता मनुष्यहरू अशिक्षित हुन्छन्। यस्ता मनुष्यहरूलाई अशिक्षित भएकै कारण ज्ञान र चेतनाको कमी हुन्छ। यस्ता मनुष्यहरूलाई त अपाङ्गता सम्बन्धी व्यवस्था भएका बारेमा सम्झाउनु पर्छ, बुझाउनु पर्छ। त्यसैले यो मनुष्यलाई पनि एकचोटिलाई सम्झाइ बुझाइ गरेर पृथ्वी लोकको उसको आफ्नै मुलुक नेपाल मुलुकमा पठाइदिनुहोस्। त्यहाँ पुगेपछि यो आफै सुध्रिनेछ। म तपाईँलाई यही अनुरोध गर्नको लागि तपाईँको लोकमा आएको हुँ। आशा छ तपाईँले मेरो अनुरोधलाई सहर्ष स्वीकार्नुहुनेछ। नारायण नारायण नारायण।
ठिक छ देवर्षि नारद, मैले तपाईँको अनुरोधलाई एकपल्टको लागि स्वीकार। हे मनुष्य,
हजुर हजुर
एकपल्टको लागि म तेरो देश नेपाल फर्काउँदैछु र त्यहाँ गएर सबैभन्दा पहिला तेरो छोरालाई राम्रो गर्नेछ, माया गर्नेछ, उसलाई परिचय पत्र दिलाएर राज्यबाट पाउने सेवा सुविधाहरू प्रदान गर्ने वातावरण दिलाउँछस्।
हुन्छ हुन्छ हजुर, हुन्छ हजुर,
तेरो छोरो जस्तो जति पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूलाई राज्यबाट पाउने सेवा सुविधाहरू दिलाउने व्यवस्थाको बारेमा बताउँदैछस्, बुझिस् होइन?
हुन्छ हजुर, हुन्छ, बुझेँ हजुर, सुध्रिन्छ हजुर,
सुध्रिन्छस् गर। र नेपाल मुलुकमा यस्तो जस्ता जाँड रक्सी खाएर को को हल्ला मचाउने, समाज बिगार्ने, श्रीमती छोराछोरीमाथि अत्याचार गर्ने जो कोहीलाई मेरो लोकमा ल्याएर तातो तेलमा चोब्नेछु, बुझिस्?
हुन्छ हजुर, ल हुन्छ हजुर।
त्यो पनि गरेर सुनाउनेछ। हे यमदूत, आज्ञा होस् महाराज। यो मनुष्यलाई एकपल्टको लागि जहाँबाट उठाएर ल्याएका थियौ त्यही लगेर छाडिदियो।
लैजा लैजा,
फेरि गलत गर्यो भने अब यमराजले माफी दिने छैन, बुझिस्?
म नेपाल जान पाउने भए, म नेपाल जान पाउने भए, म नेपाल जान पाउने भए।
नेपाल मुलुकमा जसले जाँड रक्सी सेवन गरेर घर परिवार समाजमा अत्याचार हिंसा गर्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई हेला गर्छ, त्यस्ता मनुष्य लोकमा ल्याएर तातो तेलमा चोबेर कारवाही गर्नेछु।
अब कतिखेर आएको गर्नु? मैले पनि भाग्यो त्यही आएको रहेछ। छोरो भोक लागेको त छैन नि,
छैन आमा।
अब घाम पनि लाग्दैन, चिसो छ, घाम जान्छु भन्छस्, के गर्नु?
हुन्छ आमा, म
अलिकति यहाँनिर बस्दै गर। अब मैले पनि सबै काम भ्याउनु पर्छ। तँलाई यसरी राख्दा राख्दै मेरो दिन बित्छ।
बाबु, छोरो, बाबु, बाबु, मेरो छोरो कति ज्ञानी भएछ, ज्ञानी बाबु।
होइन
ए
होइन, के भन्छ म बुढा?
अब तँलाई हेर बाबु, म तँलाई धेरै पढाउँछु नानी। तँलाई हेर, तँ हेर बुढी, यो अपाङ्ग त तेरो मेरो कारणले भएको होइन रहेछ नि त, होइन?
हो नि, अस्ति त मैले कति भनेको, अनि
तेरो कारणले मात्रै होइन रहेछ, तेरो मेरो दुइटै कारण रहेछ नि त।
कसरी परिवर्तन आयो एक्कासी?
बुढी, म त आज राति सपनामा नि त्यो यमलोकमा पुगेछु। यमलोकमा त त्यस्तो हाम्रो जस्तो छोरो भएकोलाई त मैले रक्सी खाएँ अरे, मैले यसलाई हेला गरेँ अरे, मलाई त झन् तातो तेलमा चोबेर मलाई त्यही मार्न आँटेको थिएँ। तर अब हेर छोरा, म तँलाई कहिल्यै हेला गर्दिनँ, तँलाई माया गर्छु छोरा। मैले केही जानिनँ, गल्ती गरेँ बाबु। आजदेखि म रक्सी छोडेँ, अबदेखि तँलाई ठुलो मान्छे बनाउँछु छोरा। तँलाई धेरै पढाउँछु अनि ठुलो मान्छे बनाउँछु छोरा। तँलाई घरको काइना काका छोराले पनि त अपाङ्गता भए पनि पढेर सुब्बा भएको छ नि होइन? अब तँलाई म पढाउँछु, ठुलो मान्छे बनाउँछु छोरा। छोरा, छोरा तै होस्, अब मलाई पाल्ने छोरो तै होस् बाबु। तेरी आमालाई र मलाई तैँले ठुलो भएपछि पाल्नुपर्छ है ल। तँलाई अब स्कुल पठाउँछु, राम्रो पढ्ने बाबु ल। अबदेखि हेर म तँलाई जाँड खान्न, म तेरी आमालाई पिट्दिनँ, तँलाई पिट्दिनँ बाबु मेरो छोरो।
अरे नरुनु नरुनु, भएछ, राम्रो भयो, लु जाउँ।
लु हेर बुढी, लु जाऊ अब। अब म बुढी कहिले त्यस्तो काम गर्दिनँ, म जाँड रक्सी खाँदिनँ अनि यस्तो अपाङ्गता भएका व्यक्तिलाई कहिले पनि हेला गर्दिनँ। गाउँ समाजमा जाँदा छ नि, हो तिनीहरू सबैलाई हामीले चेतना पैदा गर्नुपर्छ बुढी। र तिनीहरूको जो जो अपाङ्ग छ नि ती सबैलाई स्कुल पठाउनुपर्छ। ती पनि भोलि केही गर्न सक्छन् देशको लागि। लु हेर बुढी, लु जाउँ, अब आजदेखि छोरालाई स्कुल पठाउँ है त। ल जाउँ।
आमा, म पनि पढ्न पाउने भएँ नि अब।
हो छोरो पढ्न पाउँछ।
नाटकको अन्तिम दृश्यसँगै यो नाटक सकिएको जानकारी गराइदिनु न यसै पालिका फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष ब्रिजाङ आङदेम्बेलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना सम्बन्धी सन्देशमूलक सडक नाटक, कलाकारहरू युगिन थिएटर पाँचथर, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय कोशी प्रदेश पर्यटनद्वारा सहयोग। यो नाटक अत्यन्तै सन्देशमूलक थियो। यो नाटक इलाम जिल्लाको फाफोखुम र फाल्गुनन्द गाउँपालिकाको सङ्गम विषय पञ्चमीमा मञ्चन गरियो। कलाकारहरूले अत्यन्तै प्रष्ट बुझिने गरी सबैलाई यो ज्ञान हुने गरी यो अपाङ्गता भएका व्यक्तिहरूलाई स्कुल पठाउनुपर्छ, पठन पाठन गराउनुपर्छ, राज्यले दिएका सेवा सुविधाहरूबाट वञ्चित गराउनु हुँदैन, प्रेम गर्नुपर्छ भन्ने किसिमको सन्देशमूलक नाटक मञ्चन भएको थियो। र यदि अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दीक्षा र प्रेम गरिएन भने तातो तेलमा डुब्नु पर्दो रहेछ भन्ने पनि यहाँ ज्ञान भयो। यो सम्भवतः यो फाल्गुनन्द गाउँपालिकामा कोही नछुटुन्, राज्यबाट पाउने सेवा सुविधा जो चारवटा वर्गीकरण गरिएका कार्ड हुन्छन् ती कार्ड सबैले प्राप्त गरून्। यो कार्ड कहीँ छुटेका छन् भने पनि यही नाटक मार्फत सबै अभिभावकहरूले यो आफ्ना अपाङ्गता भएका परिवारलाई राज्यबाट पाउने सेवा सुविधा लिनको लागि प्रेरित गरून्। म यही अनुरोध पनि गर्न चाहन्छु। र अत्यन्तै सन्देशमूलक नाटक, यो नाटक धेरै प्रभावकारी रह्यो। त्यसको लागि म युगिन थिएटरका सम्पूर्ण कलाकारहरूलाई फाल्गुनन्द गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता सन्देशमूलक नाटकहरू मञ्चन होस्, ठाउँ ठाउँ ठाउँमा यो मञ्चन होस्, त्यसको लागि गाउँपालिका सहकार्य गर्न तयार छ। र पुनः एकपटक युगिन थिएटरका सबै कलाकारहरूलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार मित्र हाम्रो यो युद्ध बोहराजीलाई पनि धन्यवाद दिँदै, आम यो नाटक हेरिदिनु भयो फाल्गुनन्द यो गुरुविषय पञ्चमी बजारवासीले तपाईँहरू सबैलाई धन्यवाद दिएर यो नाटक यहीँ समाप्त।